नमस्कार साथीहरू, स्वागत छ आजको गोर्खापत्र दैनिकको ज्ञानसागर वस्तुगत प्रश्न उत्तरमा। 2081 फागुन 21 गते बुधबार। आजको वस्तुगत प्रश्न उत्तरमा प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिकोत्सवका अवसरमा भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन् भनेर भनेको छ। यसको उत्तर रहेको छ मुक्तकार नन्द ह्याङखिम। पुरस्कार राशि रु रहेको छ 51,000। र यसै गरी कृष्णरत्न चेतन मुक्तक पुरस्कार राशि रु 31,000 खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको भनेर भनेको छ। यसै गरी प्रश्न नम्बर 2, भारत सरकारद्वारा सन् 2025 मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेर भनेको छ। यसको उत्तर रहेको छ साहित्यकार गीता उपाध्याय आसामबाट र लोक कलाकार नरेन गुरुङ सिक्किमबाट रहेको छ। दुईजना नेपालीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको भनेर भनेको छ। यसै गरी प्रश्न नम्बर 3, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो भनेर भनेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 3 देखि 10 गते कर्णाली प्रदेश भनेर भनेको छ। यसै गरी राष्ट्रिय खेलकुद परिषदको फागुन 15 गतेको बोर्ड बैठकले सो मिति तोकेको भनेर भनेको छ। यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत्र 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको रूपमा मान्यता कहिले प्रदान गरिएको हो भनेर भनेको छ। यसको उत्तर रहेको छ सन् 2025 मार्च 1 तारिक भनेर भनेको छ। आधिकारिक भाषाको मान्यता दिने कार्यकारिक आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। अङ्ग्रेजी बाहेक अन्य भाषामा कागजात र सेवा प्रदान गर्न पूर्णतः रोक भने नलगाएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजीलाई घोषणा गरिनुले राष्ट्रिय एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढावा हुने व्हाइट हाउसले दाबी गरेको छ। अमेरिकी गणनामा ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ भनेर भनेको छ। ब्युरोको तथ्याङ्क अनुसार झन्डै 78% घरमा प्राथमिक भाषाको रूपमा अङ्ग्रेजी बोल्ने गर्दछन्। राष्ट्रपति ट्रम्पको यो कदमले सन् 2000 मा पूर्व राष्ट्रपति बिल क्लिन्टनले गैर अङ्ग्रेजी भाषीलाई भाषा सहायता प्रदान गर्न सङ्घीय एजेन्सी र सङ्घीय अनुदान प्राप्त कर्तालाई आवश्यक पर्ने कागजात विभिन्न भाषामा तयार पार्न गरेको व्यवस्थालाई खारेज गरेको हो भनेर भनेको छ। अमेरिकाका 30 राज्यले अङ्ग्रेजीलाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। प्रश्न नम्बर 5 रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए भनेर भनेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 27 तारिक भनेर भनेको छ। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएको, 4वटा ग्रह शुक्र, मङ्गल, बृहस्पति र शनि नाङ्गो आँखाले पनि देख्न सूर्यको प्रकाशको परावर्तनले गर्दा सकिएको र 2वटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको भनेर भनेको छ। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको भनेर भनेको छ। किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट ती 6वटा ग्रहलाई देखाएको थियो भनेर भनेको छ। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, 97औं संस्करणको ओस्कर अवार्ड 2025 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ अनोरा। अमेरिकाले लस एन्जलमा सम्पन्न ओस्कर अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जितेको भनेर भनेको छ। ओस्कर अवार्ड 2025 को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। ओस्कर अवार्ड विजेता विधा एवं कलाकारहरूको नाम यस प्रकार रहेको छ। उत्कृष्ट चलचित्रमा चाहिँ अनोरा रहेको छ भने उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी र द ब्रुटालिस्टबाट र उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनोराबाट र उत्कृष्ट सह अभिनेता केरन कुल्किन अ रियल पेनबाट र उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना एमिलिया पेरेजबाट। यसै गरी उत्कृष्ट निर्देशक सिन बेकर अनोराबाटै, उत्कृष्ट छायाङ्कन लोक क्रली the ब्रुटालिस्टबाट र उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I am still here Brazilian चलचित्रबाट र उत्कृष्ट ध्वनि ड्युन पार्ट 2, यसै गरी उत्कृष्ट दृश्य प्रभाव ड्युन पार्ट 2बाट र उत्कृष्ट short film award I am not a robot Dutch AI फिल्मबाट। यसै गरी उत्कृष्ट मौलिक गीतमा एल माल चलचित्र एमिलिया पेरेजबाट र उत्कृष्ट निर्माण डिजाइन विक्ट, उत्कृष्ट मौलिक कथा एनोरा र उत्कृष्ट सम्पादन सिन बेकर एनोराबाट र उत्कृष्ट सम्पादन सिन बेकर, उत्कृष्ट डकुमेन्ट्री फिचर नो अदर ल्यान्डबाट र उत्कृष्ट एनिमेटेड फिचर फिल्म फ्लो, उत्कृष्ट animated short film Shirin Sohani Hossain Molayami चलचित्र in the shadow of the साइप्रसबाट र उत्कृष्ट कस्ट्युम डिजाइन पल टेजवेल विक्ट, उत्कृष्ट live action short film Molly O'Brien र Lisa Remington the only girl in the orchestra, उत्कृष्ट makeup and hair styling the substance, उत्कृष्ट music original score Daniel Blumberg the Brutalist. प्रश्न नम्बर 7, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? यसको उत्तर रहेको छ मन्त्री परिषद। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ?
यसको सही उत्तर रहेको छ जेरेन्टोलोजी।
प्रश्न नम्बर 9, मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको उत्तर हो प्याङ्क्रियाज। प्रश्न नम्बर 10, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? यसको उत्तर हो चेपे नदी। प्रश्न नम्बर 11, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? यसको उत्तर रहेको छ अनुसेह अन्सारी। प्रश्न नम्बर 12, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? यसको उत्तर रहेको छ कपिलवस्तुको शुद्धोधनमा। यसै गरी प्रश्न नम्बर 13, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सिद्धिदास अमात्य। यसै गरी प्रश्न नम्बर 14मा केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ मच्छिन्द्र फुटबल क्लबले। दशरथ रङशाला 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको भनेको छ। मच्छिन्द्रले 15,11,111 र उपविजेता आर्मीले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेको भनेर भनेको छ। यसैगरी प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा 5 पटक फिफा विश्वकप खेलका र इटालीलाई विश्व च्याम्पियन बनाएका इटालियन गोलरक्षक जियानलुकी बुफोन रहेका भनेर भनेको छ। मच्छिन्द्रका सनिस श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका छन् भनेको छ र आर्मीका निराजन धामी उदीयमान खेलाडी घोषित भएका छन् भनेर भनेको छ। यसै गरी प्रश्न नम्बर 15, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ लाउ ओटेन्स। यसै गरी प्रश्न नम्बर 16, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकको नियुक्त भएका छन्। यसै गरी प्रश्न नम्बर 16, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ म्याट रोस, अस्ट्रेलिया, विक्रम सम्वत 2081 फागुन 18 गते। यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भनेर भन्ने विद्वान को हुन् भनेर भनेको छ। यसको उत्तर रहेको छ मार्क भान्डोरेन, अमेरिकी कवि। यसै गरी प्रश्न नम्बर 18, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो भनेर भनेको छ। यसको उत्तर हो डोलाद्री गिरी। यसै गरी प्रश्न नम्बर 19, पिछडिएका जातको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्था निश्चित अवधिको लागि कर नल्याउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भनेर भनेको छ। यसको उत्तरमा रहेको छ ट्याक्स होलिडे। यसै गरी प्रश्न नम्बर 20 मा लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो भनेको छ। यसको उत्तर हो बाटुले चौर कास्की। प्रश्न नम्बर 21, एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? यसको उत्तर हो पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनेर भनेको छ। यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ सिद्ध कैलाश गुफा कहाँ रहेको छ? यसको उत्तर रहेको छ सल्यानमा।
यसैगरी आजको भिडियो गोर्खापत्र दैनिक ज्ञानसागर वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यहीँ आएर टुङ्ग्याउँछु। यहाँसम्म साथीहरूले सुनेर हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। र आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।